समीक्षा अधिकारीको लागि thank you so much. अब हामी क्रमैसँग उहाँको प्रस्तुति सुन्नेछौँ।
समीक्षाको दुश्मन छ धेरै।
स्वतन्त्र पत्रकार टिआर सुमन।
पाणिनीमा यति ठुलो महोत्सव लाग्दैछ।
प्रहरीको काउन्टर रहेको छ। त्यसै गरी काउन्टर नम्बर 3 मा खास गरेर यहाँ बिमारी हुन सक्छन्, आकस्मिक रूपमा हुन सक्ने विभिन्न शारीरिक समस्यादेखि लिएर नियमित जस्तै निःशुल्क स्वास्थ्य शिक्षाको कुराकानी रह्यो, त्यसै गरी ब्लड प्रेसर चेकिङको कुराकानी रह्योदेखि लिएर हरेक व्यवस्था छ भने स्टल नम्बर 4 देखि सुरु भएको यहाँ कपडाहरू विभिन्न प्रकारको चाहिँ ताता कपडा देखि लिएर गर्मी मौसममा लाउने कपडासम्मको व्यवस्था, त्यसै गरी यहाँनिर जुत्ता चप्पल फ्यान्सीका चिजहरू, होटल व्यवस्थापनका कुराहरू, त्यसै गरी भित्र मनोरञ्जनका लागि चाहिँ झुलाहरू, पिङहरूका व्यवस्थाहरू छन्। त्यसै गरी यहाँ कृषि प्रदर्शनी, फोटो सेसनका विषयवस्तुहरू र त्यसको त्यति मात्रै नभएर भित्र गएर पनि आफ्नो प्रस्तुति दिन चाहने प्रतिभाका लागि चाहिँ एउटा वातावरण रहेको छ। जुन वातावरण कस्तो भने कोही नाच्न चाहन्छ, कोही गाउन चाहन्छ, हामीले एउटा ओपन सेसन राखेका छौँ। त्यसै गरी बम्बे डान्स भयो, त्यसै गरी बच्चा बच्चीको डान्सहरू पनि कार्यक्रमहरू चाहिँ छ, गायनको पनि ठाउँ छ, डान्स आइडलको कुरा पनि चलिराखेको छ भने विभिन्न प्रकारका जानकारी लिन चाहने व्यक्तिहरूलाई चाहिँ यहाँनिर विभागीय प्रमुखहरू जोडिएको छ। जस्तै होटल व्यवस्थापनसँग जोडिएर ध्रुवराज घिमिरे हुनुहुन्छ, त्यसै गरी मूल आयोजक समितिको प्रमुखमा बसन्त केसी हुनुहुन्छ, त्यसै आयोजक टिमको नेतृत्वमा झबिन सुनाम हुनुहुन्छ। त्यसै गरी सचिवालयमा कुनै पनि समस्या छ भने पारस भट्टराई हुनुहुन्छ, यातायातसँग जोडिएको विषयवस्तु कुनै पनि छ भने पुष्कर घिमिरे हुनुहुन्छ, वनसँग सम्बन्धित जोडिएको विषयवस्तु छ भने त्यहाँनिर सागर घिमिरे हुनुहुन्छ। लगायत यहाँनिर मैले भन्न छोडेको पनि अथवा छुटेका हुन सक्छन्, कोही विषयवस्तु छुटेका पनि छन्। त्यसै गरी टिकट काउन्टरसँग जोडिएर जाँदा हामीसँग चाहिँ त्यहाँनिर रमाकान्त भट्टराई हुनुहुन्छ। त्यसै गरी स्वागत अतिथि सम्मानका लागि चाहिँ मधु पन्त हुनुहुन्छ। त्यसै गरी मञ्च व्यवस्थापनको कुराकानी मैले ल्याइसकेँ। सांस्कृतिक कलाकारितासँग जोडिएको सम्पूर्ण विषयवस्तु विकास भट्टराईले गर्नुभएको छ। र त्यति मात्रै होइन, प्रचार प्रसारको लागि चाहिँ खुम सूर्यवंशी हुनुहुन्छ। कोही पनि केही पनि समस्या छ भने त्यो विषयवस्तुलाई जोड्न सक्नुहुन्छ। र आर्थिकलाई खास गरेर मूल आयोजक समिति बसन्त केसीले हेर्नु भएको छ। र खासमा यो कार्यक्रम भने आफैमा महत्त्वपूर्ण छ। यो नआउँदै गर्दा पछुताउने वातावरण पनि छ भने बाहिर बसेर यदि तपाईँलाई केही समस्या छ भनेको भए चाहिँ हामीलाई बुझ्नुहोस्। म यस प्रोग्रामको प्रवक्तै भएको कारणले गर्दा कुनै पनि समस्या छ भने आएर हामीसँग बुझ्नुहोस् अथवा सचिवालयको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा प्रत्यक्ष मलाई सम्पर्क गर्नुहोस् 9847330480। भोलिबाट अझ महत्त्वपूर्ण कलाकार आउँदै हुनुहुन्छ। तसर्थ आजको कार्यक्रममा समीक्षाजीले जसरी एउटा महत्त्वपूर्ण प्रस्तुति दिएर जानुभएको छ, एउटा सकारात्मक सन्देशको प्रवाह सुरु भएको छ, यो लगातार रहन्छ।
आस्ते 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 माहौल तात्दै जाने, प्रचार हुँदै गर्दाखेरि अहिले चाहिँ आज हिजोको तुलनामा आजको दिनमा एकदम पलाएको, आशा पलाएर आइरहेको छ।
यो किन भन्दाखेरि अब हामीले कृषकलाई खबर गरेकै हो, यो आउने क्रम जारी नै छ।
पोषण प्रवर्धन र नसर्ने रोगदेखि लिएर विभिन्न पम्पलेट लिएर यहाँ स्वास्थ्य कर्मीहरू बसिराख्नु भएको छ। यो विषयमा पनि म दर्शकहरूलाई के भन्न चाहन्छु भने अर्घाखाँची.com हेरेर बस्नुभएका समग्र दर्शकहरूलाई यदि तपाईँलाई कुनै पनि स्वास्थ्यसँग रिलेट कुराहरू जानकारी लिनु छ भने एकपटक पाणिनी महोत्सवमा अवश्य पनि आउनुहोला। पाणिनीका जनतालाई कुन रेटमा आएर यहाँ किन्नै पर्छ जस्तो छ कि कुन कतिको महँगो छ, सस्तो छ, के छ?
यहाँ त सस्तो छ, एकदम मिलाएर पाउनुहुन्छ।
यति बेला स्टलहरू राखिएको छ। यहाँनिर जसरी वातावरण देख्न सकिन्छ, मान्छेहरू हिजोसम्म के हो के हो भन्ने अवस्था थियो भने आज चाहिँ देखिएको छ। वास्तवमा के छ, व्यापारीहरू के भन्छन्, यहाँको सामान के के बेच्न राखिएको छ? नमस्ते।
हजुर भन्नुहोस्।
तपाईँको नाम?
मेरो नाम समीर मन्सुरी।
हामीसँग के के सामान राख्नु भएको छ, बिक्री कतिको भएको छ?
बिक्री ठिकै छ, तन्ना छ, ब्ल्याङ्केट, फाइबर सिरा, गलैँचा जे खोज्नुहुन्छ सबै छ।
यहाँ के के बेच्न राख्नु भएको छ?
हजुर, जिरा छ, धनियाँ छ, सिद्रा माछा छ, नमकिन छ, पेठा छ, बेदम छ, सबै आइटमको सामान छ। हाम्रो यहाँ तपाईँको मेथी ज्वानो सब आइटमको सामान छ, पुरा किराना सामान छ।
यो कहाँबाट आउनुभयो? यहाँ अहिले व्यापार चाहिँ कस्तो भइरहेछ?
व्यापार हजुर आज ठिकै ठिकै छ, आज तपाईँको व्यापार भव्य हुन्छ।
एकदमै उत्साहजनक उपस्थिति छ यहाँनिर, तपाईँ देख्न सक्नुहुन्छ। पाणिनी महोत्सव साँच्चै आज दर्शकहरूको भिडभाड छ। झुलादेखि लिएर व्यापारिक स्टलहरू खचाखच छन् भने राष्ट्रिय कलाकार समीक्षा अधिकारीलाई हेर्नको लागि दर्शकहरू स्टेजतर्फ पनि आकर्षित हुनुहुन्छ।
हिजोका दिनहरूमा केही अलिकति दर्शकहरूको कमी रह्यो, तथापि आज बिदाको दिन पनि छ। आज दर्शकहरू खचाखच भरिनु भएको छ, रमाइलो छ।
यसलाई सफल बनाउनुपर्छ भन्ने उद्देश्यले हामी पनि लागिराखेका छौँ र सबैलाई आएर अवलोकन गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु।
धन्यवाद। हामीहरू देख्न सक्छौँ यतापट्टि भिडभाड।
पाणिनीमा यति ठुलो महोत्सव लाग्दैछ, तपाईँ हाम्रै उपस्थिति भएन भने भोलिका दिनमा कसरी यसलाई सफल पार्न सकिन्छ, यो सबैको चिन्ताको विषय हो र सबै आइदिनुहोस् र यो यहाँको मनोरञ्जन लिनुहोस्। झुला छ, पिङ छ, सबै कुरा होटल व्यवस्थापनबाट लिएर स्टेजमा राष्ट्रिय कलाकारहरू हुनुहुन्छ, सबै आइदिनुलाई अनुरोध गर्दछु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो ध्रुवराज घिमिरे, होटल व्यवसायी, खास गरेर होटल व्यवस्थापनसँग सम्बन्धित रहेको चाहिँ उहाँ विभागीय संयोजक पनि हुनुहुन्थ्यो। र हामी देख्न सक्छौँ यतापट्टि होटलहरू लागेको छ, अगाडिपट्टि महोत्सव स्थल छ र त्यसै गरी पछाडिबाट आउनेहरूको चाहिँ जुन लहरको हुने ठाउँ हो देख्न सकिन्छ। होटलमा यहाँ भिडभाड पनि आज चाहिँ देख्न सकिन्छ।
राष्ट्रिय स्तरको कलाकार समीक्षा अधिकारी हाम्रो पहिलोपटक अर्घाखाँची, त्यो पनि पाणिनीमा आउनु भएको थियो। एउटा जुन भिडभाड देखियो त्यो भोलिको दिनदेखि लिएर 18 गतेसम्म चल्ने जुन महोत्सव छ त्यसको लागि तपाईँहरू आयोजक संस्था र तपाईँ त्यो आयोजक संस्थाको प्रवक्ता भएको कारणले अबको 18 गतेसम्म हुने जुन महोत्सव छ त्यसको लागि यी दर्शकहरूलाई यहाँ बोलाउनको लागि के रणनीति अपनाउनु भएको छ र त्यो किन पाणिनीको दर्शक यो महोत्सव हेर्न आउने त्यो विषयमा प्रश्न पारिदिन पनि म अनुरोध गर्छु।
हामी सकारात्मकताको विश्वास गर्छौँ, हुलतन्त्रभन्दा पनि यथार्थलाई चाहिँ हामीले लिन्छौँ। यो हाम्रो महोत्सवको एउटा रणनीति छ, एउटा कार्यनीति छ, जो कार्यनीति चाहिँ हामीले देखाइराखेका छौँ भने रणनीति हामीले आवश्यकता अनुसार प्रयोग गर्ने गर्छौँ। खासमा हाम्रै केही समय पहिला यस मूल आयोजक समितिका प्रमुख त्यस संयोजक बसन्तजी अथवा आयोजक समितिका प्रमुख धबिनजी, त्यसै गरी हाम्रो विभागीय टिमहरू जस्तै सचिवालय प्रमुख पारसजी, यातायात प्रमुख पुष्करजी लगायत प्रचार संयोजक हाम्रो खुम सूर्यवंशीजी, सचिवालय प्रमुखदेखि लिएर टिकट काउन्टर प्रमुखसँग सबैसँग हाम्रो समन्वय भएको छ। एउटा महत्त्वपूर्ण रणनीति के तयार भएको छ भने पाणिनीका विभिन्न ठाउँबाट गाडी छोड्दैछन्, यानि कि यहाँ आउनका लागि धेरैको समस्या बुझिएको हामीले के थियो भने यहाँ गाडी छैन कसरी पुग्ने भन्ने कुराकानी भएको कारणले गर्दा पाणिनी 2 को र पाल्पाको सिमानासँग आउने तराई क्षेत्रबाट जोडिएको धुम्रे खोला क्षेत्र, घुम्ती क्षेत्र, पणेना क्षेत्रबाट केही नियमित रूपमा अब गाडी छुट्ने तयारी भएको छ। त्यसै गरी यहाँभित्र पनि विशेष व्यवस्था छ। यसरी भनेका छौँ हामी वृद्ध भत्ता पाउनेहरूका लागि, उहाँहरूको सामाजिक सुरक्षा पाउनेहरूका लागि चाहिँ त्यही अनुसारको चाहिँ आफ्नो कार्ड देखाएर कार्यक्रम स्थल प्रशासनतर्फ, त्यसै गरी चाहिँ विद्यार्थीको लागि सहुलियतका कुराकानी लगायत यहाँ भएका अन्य विषयवस्तु स्थलसँग जोडिएका विषयवस्तुलाई पनि जोडेका छौँ। र कार्यक्रममा पत्रकारहरूलाई आफ्नो परिचय पत्र साथमा देखाएर आइसके पछाडि भित्रबाट प्रेस पासको व्यवस्था भएको छ र सकारात्मक र राम्रो सन्देश प्रवाह गरेर अगाडि बढ्ने पत्रकारलाई सम्मान गर्ने व्यवस्था पनि छ र पत्रकार मात्रै होइन बाहिरबाट आउने अभियन्ताहरूलाई पनि त्यो व्यवस्था गरिएको म जानकारी गराउन चाहन्छु।
Thank you, love you all है त, धेरै माया। ल भइहाल्यो यति भएपछि। ल अर्को गीतमा नाचिहालौँ है त। अब चाहिँ कति बेला भेटाम छाइ भाछनी धनगढीको बसमा कस्तो जोडी जोराइदियो। तुला राशि हुनेले हात उठाउँ त खै कति हुनुहुँदो रहेछ। पछाडि पनि तुला राशिको कसको हो भन्नुहोस् त खै, हात उठाउनुहोस् त खै। ल ठिक छ, हात झार्नुहोस् अब हजुरहरूले। कन्या राशिले हात उठाउनुहोस् त खै, कतिजना हुनुहुँदो रहेछ। तपाईँहरूले त पक्कै पनि टिकटक त बनाउनु भयो होला यो गीतमा है। अब हात झार्नुहोस्। अनि कर्कट राशि हात उठाउँ त खै, कर्कट राशि है। हो धेरै रहेनछौँ कर्कट पनि। ल म पनि कर्कट हो है। ओ my God, कति इनर्जेटिक, कति रमाइलो भएको है।
रमाइलो भइरहेछ नि, तर यतातिर चाहिँ म फर्किन्न है, अब म रिसाउँछु तपाईँहरूसँग। अघि नै कति मजाले नाचिराख्नु भएको थियो, अहिले त कोही पनि नाचेको देखिनँ कि, तर यता त बबाले नाच्नु भएको छ। जो धेरै नाच्छ त्यही धेरै मात्छ। ल मेरो कुरा यति नै हो है त।
दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।